नमस्कार सबैजनालाई। अब तपाईँहरूले त मलाई चिनिसक्नुभयो होला, ब्लाइन्ड डेट सिजन 3 को hero, king without queen, Mister Biplab Amatya. र आज मसँग हुनुहुन्छ ब्लाइन्ड डेटको सबैभन्दा गर्जियस, राम्री, ट्यालेन्टेड लेडी मिस हर्लिन विश्वकर्मा। र गाइज, र आज हामी के गर्दैछौँ हर्लिन?
हामी यति धेरै खानेकुरा खाँदैछौँ।
मुकबाङ गर्दैछौँ गाइज, होइन? अब हामीसँग के के छ भन्ने कुरा हो हर्लिन।
हजुर।
हामीसँग आज के के छ त?
हामीसँग यो तिम्रो अन्डा, ए सरी, अन्डा।
छोरा मान्छेको अन्डा हुन्न, छोरी मान्छेको चाहिँ अन्डा।
मैले होइन, तिम्रो घरको भन्न खोजेको थिएँ, तर के भनेछु क्या।
ठिक छ।
यहाँनिर हाम्रो बोइल गरेको अन्डा छ, यहाँ फ्राई मसरुम अनि साग पनि छ हामीसँग, होइन? अनि त्यसपछि यो चाहिँ करेन्ट 2 PM चाउचाउ हो।
गाइस, 2 PM को 2 PM को त कालो होइन त?
चाउचाउ। तिमीले यो चाहिँ किन राखेको? यस्तो खाँदिनँ म।
त्यो खानु पऱ्यो नि।
खान्न।
तिमीले अहिले भन्छौ, अहिले पिरो भइसकेपछि नि मैले भन्नै पर्दैन, तिमीले आफै तानेर गर्छौ यो।
साँच्ची भनेको?
ल, हेर्दै जाउँ न।
ओके, ल।
गाइज, ल, आज चाहिँ हाम्रो नेक्स्ट लेभल मुकब्याङ च्यालेन्ज विप्लव र हर्लिनको भइरहेको छ, होइन?
अनि साथीहरू सुन्नु, पनिसमेन्ट के हुन्छ भनेपछि पनिसमेन्ट चाहिँ यति धेरै आइटम बनाएको, यति धेरै भाँडा छ होइन साथीहरू, त्यो माझ्ने हुन्छ पनिसमेन्ट चाहिँ।
बाबा।
Okay, ready?
अस्ति पनि भाँडा मजायो, यिनीहरूले फेरि मलाई भाँडा मजाउँछ जस्तो भइरहेछ मलाई, होइन? ठिकै छ, केही छैन, I'm ready. Biplab is always ready, होइन? अब कुरा त आयो कि तिमी रेडी छौ?
अँ, म रेडी छु।
तिमीलाई आज विप्लवको सोमा होइन, जस सँगै बसेर हामी यसरी खाइरहेछौँ होइन, तिमीलाई कस्तो भइरहेछ, कस्तो फिल भइरहेको छ?
मजा आइरहेछ मलाई त।
ल।
तिमीले धेरै गफ हान्यौ है, अब धेरै बोल्यौ। यहाँ मलाई खानु मन लागिसक्यो। यसो त केटी मान्छेलाई अमिलो पिरो भनेपछि चुमुक चुमुक हुन्छ। त्यही भएर हेर, सुरु गरौँ। रेडी हो नि?
Biplab is always ready, punishment ready. तर मैले भनिसकेँ होइन, खाने बेलामा चाहिँ मजा। गाइस, तपाईँहरूले पनि हेरिदिनु होला, यो फेरि चण्डाल चण्डाल छ होइन? यो मान्छे पनि नेक्स्ट लेभल चन्ट मान्छे हो, चङ्गाधर। अब कुरो के हुन्छ भन्दाखेरि यहाँनिर कसले बिस्तारै खान्छ, चिप गर्छ, तपाईँहरूले त डिसाइड गर्नुपर्छ, कमेन्टमा आउनुपर्छ है गाइस है। ओके छ त, let's start our vlog. Ready, steady, go, चलो।
अब तिमी त गयो। आहा, कत्रो ठुल्ठुलो साग हो यो।
म जान्छु।
तिमी त तर म त यो घुमाउनै सकिनँ।
विप्लवले नि नेक्स्ट लेभल। यसो गर्ने, अर्को छ यो हाल्नु।
होइन के, साग एकछिन छानेको क्या।
ए, ओके।
फेरि तिमीले मलाई जित्छौ नि त नि। आमा, के हो मेरो कत्रो सानो हाइट छ।
दामी भएको भयो यार, हर्लिन।
यहाँ फर्स्ट बाइट नै पिरो भइसक्यो, तिमी दामी भन्दै बस।
अब त्यो त हो नि, पिरो त भइहाल्छ नि। हर्लिन, बिचमा पानी खानु मिल्छ मिल्दैन भन है।
त्यो लागि खाऊ।
ओ। वाउ।
आयो। नागिन मर गई।
काली नागिना, जालिम हसीना। वाउ।
ओ, साँच्ची नागिन मर गई यार आज तो।
है, त्यो त नेक्स्ट लेभल पिरो रहेछ।
तिमीले मेरो साइडतिर धेरै पिरो हाल्छौ कि क्या हो?
होइन नि, म पनि त्यही समस्यामा छु।
म त अन्डा खाइदिन्छु, पिरो भयो।
अन्डा हेरौँ न। मार्ने भइहाल्छ।
के दिया? मलाई यसरी झुलाएर तिमी चिर्चिर खानु खोजेको?
आमा, सुरुमै पायो हर्लिक्सले यार, सुरुमै यो चिसो खाइ पिरो भएर यस्तो पनि च्यालेन्जमा त यो मान्छे एकदम डोल पोइन्ट कम भइसकेको छ। सेकेन्डमा चाहिँ म खान्छु ल गाइस। पिरो चाहिँ नेक्स्ट
कस्तो रहेछ भाइ, मलाई त अहिले फसाउनु पो खोजेको छ त।
तिमीलाई पख न, म कहाँ कहाँ फसाउँछु। तिमीलाई म मेरो माया फसाउँछु हलिम। तान तान तान, कहाँ त्यतिकै बस्यो?
म त्यतिकै बसेको छु।
डर सबको लगता है, प्यास सबको लगती है, पिरो सबको होता है गाइस। मा कसम, गाईले चपा जस्तो गरिकन यो स्क्याम हानेको छ गाइस। मैले कहाँ खाइसकेँ, कति खाइसकेँ, मैले 1 किलो खाइसकेँ।
स्क्याम?
खाउ न, तानेर खाउ न, मजा आएन नि त फेरि च्यालेन्जको।
हर्लिक्स गइहाल्छ। तिमी के नाटक गरेर?
अनि यहाँ तिमीले खाएको पोखेको छ अलिकति पुग्दैन।
तिमी खाऊ न, अहिले म पुस्छु।
आमामामा यार। यो त नेक्स्ट लेभल रहेछ है यो त। पिरो त कसरी खाएको होला यार तिमीले?
नागिन मर गई।
हाम्रो बाइटहरू कत्रो कत्रो हुन्छ।
मर गई, मर गई नाग, मर गई नागिन।
भोलिको दिन सम्झिरहेको छु म, के हुन्छ मेरो हालत।
एउटा मात्रै वासरुम छ। बिहानै उठेर हिसाब गर्नुपर्छ गाइस।
तिमी मकै बारीतिर जाऊ।
जानु न, छैन यहाँ मकैबारी, यहाँ त केराबारीहरू मात्रै छ।
तिमी भयो, म सक्दिनँ खाना।
पिरो भएको बेलामा
भयो, हर्लिक्समा खान सक्दिनँ, माफ, म भाँडा माझ्छु भनेर जाऊ।
त्यस्तो हुन्छ सपनामा। खान्छु, भोलि बिहान वासरुम पनि बस्छु, तर म जितेर छाड्छु कि भाँडा चाहिँ माझ्दिनँ। अस्ति पनि माझेर भाँडा माझेर कम गिटी भएको छ। बरु होस् मलाई पिरो। I love पिरो, I like पिरो।
नागिन मर गई। तिमी यतादेखि हो, यता?
होइन नि डार्लिङ, तिम्रो त यहाँबाट यो टमाटर सेन्टर हो नि, यो टमाटर ठ्याक्कै यहाँ सेन्टरमा छ।
मलाई पिरो साह्रो के बचाऊ।
बचाऊ होइन, बोलेर टाइम पास गर्ने होइन, खानुपर्छ टाइम। तर बबाल मिठो छ यार, पिरो त छ तर मिठो चाहिँ नेक्स्ट लेभल मिठो छ यार।
म खासमा मान्छेको दिमाग खान्थेँ, तर आज यत्रो चौध खाँदा।
तिम्रो त मिठो पाउँदैछ।
मलाई सर्केला सर्केला जस्तो भएको छ, तिमीले सोर्छौ नि सबै। ए, मेरोतिर पिरो हाल्दै भयो, मलाई थाहा छ। नत्र यति पिरो त कहिले कति करेन्ट त खान्छु, यस्तो पिरो लागेको थिएन मलाई भाइ।
मैले हालेको छैन हौ, तिमी यसरी नखाउ न, के खाएको त्यो बाख्राले चबा जस्तो? एकैचोटि गम गम खाने हो, मुकबाङ भनेको कस्तो गम गम खाने हो क्या, त्यो बिस्तारै गाईले घाँस चबाएको जस्तो, बाख्राले त्यो डाँस चबाएको जस्तो गर्ने होइन नि, खाउ न, नेक्स्ट खानु। म कहाँ पिरै हुँदैन नभए त कन्टिन्यू पिरो। हेर म कसरी खाएको छु, कत्रो कत्रो गाँस लिनुपर्छ मुकबाङमा। देखाएको
यो च्यालेन्जहरू हो, तँलाई मैले जित्छु, तिमी धेरै नगराउ।
It's impossible.
Impossible पक।
जडी मेरो जाँड अहिले भएपछि थियो ल, अब को खाएछ त ल, के गर्छु?
यहाँ आएर पनि बेइज्जतै गरेको मेरो। पानी खान जाँदा त्यसले भित्रभित्र सरापिरहेको छ कि क्या हो।
यो पिरोले सर्ने फुर्सदै छैन।
मन मन भने मैले।
यस्तो पिरो म मनले पनि सोच्दिनँ। आमामामा, यार कसरी चकाउने होला सबै। हलिङको स्टाइल गर्नु पर्यो। मलाई होइन क्या चम्चा, ला चम्चै छ यार।
ए, मेरो टाइम वेस्ट गरिदिरहेछ भाइ, कस्तो बाठो रे यो त। यता म।
नाइस। बल्ल हो नि गाँस भनेको त।
तिमीले पनिसमेन्ट फेरि जसरी गर्नु पर्यो पनिसमेन्ट, भाँडा माझेको चाहिँ काटेर लाउला नि फेरि त्यहाँ। लास्टमा भाँडा माझेको हाल्नु पर्छ नि।
पनिसमेन्ट दिने तिमी स्टेजमा पुगेकै छौ।
के
चबा जस्तो हुन्छ। पिरो भयो यार। ओइ, पनिसमेन्ट अर्को चेन्ज गरौँ न है।
इस।
आमामा। तिमी त नाकभित्र विषै राखेको छौ क्या तिमीले? यस्तो त विष भएको मान्छे मात्रै पचाउँछ यस्तो यार। घाँटीमा विष भएको, यस्तो विष भएको मान्छेले।
खानु पर्छ।
आम्मामा यार। कसरी खाने केटीहरूले, कसरी खान्छ पिरो करेन्ट त आम्मा, राइट।
म त साँच्ची, म त खेर जान्छु होला अब। नुन खाऊ। दिप्लो, मेरो भुँडी फुट्ला जस्तो।
हो र, त्यो त होइन, खाऊ न। तिमीलाई नि म कस्तो खाऊ न,
खामा नुन चर रहेछ क्या? अन्डामा नुन चर।
बनाउने मान्छे को?
तिमीले लुकेर हालिदिएको भयो।
मैले त्यस्तो कहिले गर्दिनँ होला नि।
मलाई कति पिरो भइरहेछ भन्ने कुरा नि मलाई मात्र थाहा छ क्या अहिले, अरूलाई भन्दिनँ म, सक्दिनँ भन्नै सक्दिनँ। गाइज गाह्रो छ मुकब्याङको लागि भनेर गरेको, सब्सक्राइब गर्नु भएन भनेदेखि चाहिँ म त रिसाउँछु नि फेरि।
झुन्डेर मर्छु भन्न।
बोल्नु हो।
गाइस, नागिन मरेकै।
चलो।
ओइ, मलाई कसम भनेको कस्तो कस्तो भयो यार।
चलो अब भइहाल्छ नि, अब यो यत्रो मुकब्याङ हानेपछि हुँदैन, अब त हान्नै पऱ्यो नि, यो त नहानेको त म भाँडा माझ्छ भोलि।
के?
भाँडा माझ्छु भोलिको भाँडा सम्झ अनि त्यसपछि खाऊ क्या, म त्यही सम्झिरहेको छु, त्यही गर्दैछु म त।
गाइस म अरू बेला कति धेरै खान्थेँ, आज यसले मलाई आँखा लागेको जस्तो छ। यसले पक्कै पनि मलाई आँखा लाग्यो गाइस। खानु खोज्दा पनि छिर्दै छिर्दैन त, कालो जादु हाल्दै क्या अब साथीहरू।
आम्मामामा, गाइस के गर्नु?
आज त पक्कै नागिन मर गए। म किन सर्किरहेको छ?
पानी खाऊ। नागिन मर्क्यो भने नि घोडा जस्तो आउँछ नि, यी नागिन हो घोडा हो।
नागिन यस्तो गर्छ होइन, यसो गर्छ रे। भरे तिमी बिहान बजाउँदैौ, म नाच्छु ल नागिन नाच।
ल आम्मामामा। तिमी ऱ्याबिट हो?
What?
तिमीले कहिले सघाउने हो मेरो सकिन आइसक्यो।
ए विप्लवे चोर देश छोड।
चोर्ने त्यस्तै हो। यो त अब खाइसकेको छु मैले।
What? म एकपल्ट सुतेर उठ्छु ल। भाँडा पैसा नि माझ्ने हो, हार त म हार्दिनँ, तर मेरो खुट्टा निदाएको छ कि मेरो खुट्टा। तिमीलाई पनि बल्ल गाह्रो भयो, थाहा पायो बल्ल, ठिक्क पऱ्यो। अघिसम्म त मलाई के
ओइ टमाटरको चिप्स लाउनु न, अलिकति निको हुन्छ।
के थियो विप्लव भन, म भोलि भाँडा माझ्छु सक्दिनँ भन।
हजुर। नेभर। यहाँ हेर न, यहाँ कति कति मैले कहाँ पुऱ्याइसकेको छु, तिम्रो हेर त्यहाँ छ।
तपाईँहरू जोडी राम्रो छ, सुहाउँछ भन्नुहुन्छ नि, यस्ता सेल्फिस छ।
गाइज
मेरो लागि भाँडा माझ्दा के हुन्छ, भर्खर सुरु सुरुमा हेर्दा साथी साथी नहुँदै त
नारी पुरुष बराबर। अस्ति मैले भाँडा माझेको छु गाइज, त्यतिखेर मैले साथी भनेर जुठो भाँडा पनि माझेको छु। आज यस्तो भोलि मैले बिहा गरेर ल्याएँ भनेदेखि त नेक्स्ट लेभल मेरो त बिजोग हुने क्या हो।
अहिले साथीहरू नपर्थ्यो, अहिले साथी सुन्दा त भाँडा माझ्नुदेखि डराउँछ, झन् पछि त यता केही कामै सोध्दैन जस्तो छ।
म गाइज म चेक गर्दैछु ल गाइज, म चेक गर्दैछु हामी कतिको संस्कारी छ, कतिको घरको कामहरू कतिको मजाले गर्छ, सबै हेर्दैछु।
ए केटी मान्छेले भाँडा माझ्यो तिमीलाई संस्कारी होइन?
केटी होइन होइन, भाँडा त सबैले माझ्छ नि, तर भाँडा माझौँ भनेको चाहिँ एउटा कला हो क्या, त्यो पनि त्यो चाहिँ हरेक छोरी मान्छे हुनु पर्यो।
त्यो कला तिमीमा पनि त हुनु पर्यो नि।
छोरा अनि मसँग भएर त मैले अस्ति मैले खाएको जुठो भाँडा कफी खाने, अनि त्यसपछि त्यो रातभर जाँड खाने, बिहान बिहान कागती पानी खाएको नमाजिकन खाएको छु तिमीले, थाहा छ?
तिमीले अस्ति किन निकालेको हेर, मैले जितिसकेँ हेर, तिमी साँच्ची भनेको।
बिचौ कसकोमा धेरै बाँकी छ हेर नि त्यहाँ, यहाँ मैले म सकाइहाल्छु एकैछिनमा। अब
तिम्रोमा धेरै छ है, तिमीले माझ भाँडा।
सम्झिने दारू छम्किने।
नागिन मरेको कसम, आज मलाई किन यस्तो भएको? यसले मलाई मन्त्र छपेको छ कि क्या हो साथीहरू, भात नरुच्ने
जादु मन्त्र। बिहानदेखि किन नखाएको भने होइन।
बाधाको बिहान। छिर्दैन त यार।
छिराउन बिस्तारै लेभल मिलाएर।
भाँडा माझ न प्लिज।
माफ हर्लिक्स म त।
मैले त हेर 90% खाइसकेँ।
दिप्लव।
आज म कसै गानै सुन्नु छोडेँ मैले।
दिप्लव दाजु।
के अरे?
मेरो भाइ।
हजुर।
दाइ भनेको सुन्नुहोस्, भाइ भनेको सुन्ने तिमी।
भन्न।
तै त भनिस् त, मैले मात्रै भन्छु है, त म भन्ने होइन। म घोचिदिन्छु फेरि नाकको दुईटा चारवटा पल बनाइदिनु।
भन्नु न त। भन न त छिटो तिमी, म बुझ्दैछु, म पनि ठुलो, तिमी जबसम्म तान्यौ। नेक्स्ट लेभल यसकै भन्ने मलाई।
म उसो त कालो मान्छे रातो भइसक्यो ल अब त।
अन्डा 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 उता के यता तिमीले गुल्टायो एउटा।
के गुजा त्यो म के गर्नु साथीहरू, गिभ अप गर्ने क्या हो। तर फेरि यति धेरै भाँडा छ होइन, यो बनाएको मात्रै होइन कि बिहान भात पकाएको धरि यत्रो ठुल्ठुलो कुकर छ क्या, मभन्दा ठुलो कुकर छ, कसरी पढ्नु हारौँ यार।
यति राम्रो मान्छेले गरिहाल्छ नि। तिमी उता तल सबै पुछ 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 तल पुछ।
तल बुझ।
अँ, उता सबै कस्तो लागेको छ क्या। ल गाइज, उसकैबाट पनि तानिदिन्छु म अलिकति।
केयरिङ पनि छ।
केयर गर्छु नि मैले। तिम्रोबाट तानी पनि दिन्छु, पिरो भयो, अलिअलि तानिदिन्छु ल।
सबै तान न,
सबै तान्दिनँ म।
सबै तान न। म त एउटा एउटा खाएर भए पनि खाएर जित्छु तिमीलाई। म
यो त मैले त आफ्नो भएको सबै खाइसकेँ। Man of the match, man of the match मै हुन्छु।
आफ्नो भाग भन्नु हुन्छ, यहाँ छ नि त। इस तिम्रो भाग भन्नु हुन्छ, यहाँ यत्रो खानेकुरा छ भनेपछि त्यस्तो हुँदैन, तिमीले सक्नुपर्छ, सबै सबै सक्नुपर्छ हो कि तिमीलाई भाँडा माझ्नु मन छैन भने, बुझ्यौ?
अँ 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 No baby no, no baby no no.
होचिदिन्छु फेरि म।
विप्लवले कहिले पनि त्यस्तो गर्दैन। विप्लवले च्यालेन्ज सबै एक्सेप्ट गर्छ, सधैँ जित्छ, जितेर छाड्छ। किनभने जित भनेको मात्र विप्लवको डिक्सनरीमा छ।
म साँच्ची नै नागिन हुन्थ्यो भने यसलाई मैले डस दिइसक्थेँ होला, मलाई रिस उठिसक्यो साँच्ची।
अनि तिमी होइन त अहिले बेलुकातिर तिमी फेरि सुतिरहेको बेलामा तिमी फेरि नागिनको रूप धारण गरेर त्यहाँ उभिएर कोठामा यत्रो नागिन भयो भने त म त माको समेत दिनमा के गर्ने यार।
नागिन हो तर यस्तो कुरा सुनेरै अगाइसक्यो मलाई।
गाइस विनर म।
इस विनर तिमी के एउटा पनि खोर्सानी, यत्रो खोर्सानी राखेर एउटा पनि खोर्सानी नटेकिकन तिमी विनर कसरी हुन सक्छौ? त्यो सबै टोक्नुपर्छ खोर्सानी अनि मात्रै विनर हो।
तिमीले खै दुईवटा अन्डा खाएको छैनौ, त्यो के हो फ्राई अन्डा होइन मेरो, तिम्रो त्यो मैले गुल्टाको थाहा भएन अघि नि तिमीले बुझ्नु नि।
यो अन्डा तिम्रो हो। आमा मैले एउटा अन्डा खाएको होइन, यो मान्छे त मसँग झगडा हो किन भन्दा मैले अगाडि नै टोकेर अन्डा खाएको, तिम्रो यो
ल ल ल ल म खाइदिन्छु, केही छैन।
केही छैन। अरे भाइ तिम्रै अन्डा खा त हौ, केही छैन भन्छ।
मेरो अन्डा होइन, कुखुराको अन्डा हो।
को जे अन्डा त अन्डा हो नि त।
बिल्ला नगर न।
यस्ता हुन्छ यो कम्ता यो कोटा।
गाइज मेरो त सकिसकेको छ।
मेरो लागि फुरुक्क भयो, औषधि लिएर आऊ
ल
बुझ्यौ।
ल भोलि मेडिकलमा उतो किन्ने बेला उतो पनि
यसले पनि नाइ भन्न सकेको छैन, मैले पनि नाइ भन्न सकेको छैन, दुवैजनाको जिन्दगी चिलिम भएको छ साथीहरू।
अहिले केही चिलिम भएको छैन। भोलि भए जसमा बेला चिलिम भयो जिन्दगी भन्नु। अनि हाम्रो त्यो लभ सर्भाइभल किङ हाम्रो दिवस तिम्रो चिन्ह उहाँको चिलिम सोमा तिमीले गएर उल्टो उहाँ चिलिम पारिदिनु, बुझ्यौ?
फेरि मुखबाट पानी आइरहेको छ, पिरोवाला पानी।
चाट न चाट ल्याप्प पार न, तिमी क्याट होइन।
यो त टुक्रिँदै खान्छ, यसलाई त बोल्नै आउँदैन, ढङ्गै छैन। अब यसलाई पनि गुरुलाई बिचरा कुटाइ खाइ खाइ
मुख ब्यागमा बोल्ने होइन क्या, मुख ब्यागमा खाने हो खाउ न। मान्छे मुख कस्तो भइसक्यो यार। तिमी नेक्स्ट लेभल, तिमी चण्डाली नबना त।
गुरुलाई पिटी पिटी सुधार्दै थियो, अब यसको पाल
यस्तो हुन्छ क्या, कोही कोही मान्छे कस्तो हुन्छ एकदम नेक्स्ट लेभल हुन्छ, जसलाई पिटेरै सुधार्नु पर्ने हुन्छ होइन। कतिपय मान्छे चाहिँ हारेको मान्छेहरू हुन्छ, जसलाई चाहिँ माया गरेर सुधारिन्छ क्या घरले, बुझ्यौ?
माया तिमीलाई पच्छ त नि, झन् डिप्ला भाँडा माझ्दियो न, मायाले भनेको पचेन तपाईँलाई।
तिमीले त्यो माया साँच्चै देखाउने भएको तिमी दिप्ल भाँडा माझ्नु दुईजना मिलेर भन्थ्यो होला, तिमीले मलाई डाइरेक्ट त्यसरी भन्यो क्या।
इस म त्यही भएर मायाले भनेको त नि, किनकि म बिरामी हुन्छु नि त्यो खाएपछि, त्यही भएर माझ भनेको तिमीलाई,
ए अनि म चाहिँ सधैँ हुन्छु, म चाहिँ घुम्छु रात भोलि दिनभरि तीमा धेरै खाएर।
त्यही भएर त माझ भनेको छ नि।
तिम्रो पेटभन्दा सानै पेट छ मेरो, तिम्रो त अट्छ पनि, स्टोर गर न क्लाउडमा,
मलाई त हेर प्याक्क भयो होइन, यस्तो वाक्क दिक्क प्याक्क भएपछि चाहिँ म यस्तो गर्छु क्या।
आई क्लाउडमा।
यसलाई अघि नै बुद्धि पुऱ्यायो कि यसलाई चाहिँ यसरी बनाएर खानुपर्ने रहेछ है, पान खाए जस्तो। अनि अलिकति छैन, यहाँ बनाएर खानु, तिमीलाई देखेर भने नि, तिम्रो पनि खाइदिन्छु ल अलिकति।
तिमी पान खाने बानी भएको छ हो?
के खान्छौ?
खाऊ के खाऊ प्लिज।
तिमीलाई गाह्रो हुन्छ भनेर खाइदिएको है फेरि।
यति भाँडा माझ्यो।
हेर है, हेर यहाँ। यहाँ यहाँ यो भयो है, डल्लै हाल त्यसमा। तिमी अन्डा हाल त, अन्डा सिद्ध छिटो।
यो अर्कै खालको साग हो।
आमामा, यो रायोको साग हो प्योर। अन्डा हाल्यो, ककटेल बनाउने क्या, ककटेल। गाइस, काँचो साग पुरा पाकेको साग होइन, पानको पात माया। मेरो त स्वर त भस्मे डन जस्तो भइसक्यो यो पिरो खाएर। अरे कसम माया दाइ, मलाई त कस्तो खान मन लागिसक्यो भन्थ्यो क्या त्यो भस्मे डनले क्या, तँ यहीँ बस थपना, हामी छँदैछौँ नि काम गर्ने।
छिटो खाऊ त्यहाँ।
चलो।
कति बोल्दो रहेछ कि यत्रो। तिमी हार्यौ नि होइन? तिमीले अघि नै भनिसक्यौ म हारेर, मैले तिमीले कानमा भनेको मैले सुनेको छुइनँ र? मनमा तिमीले मलाई दिइरहेको छौ।
के दिइरहेको छु?
त्यो वाला बोली तिमीले दिइरहेको छौ क्या।
त्यो कुरा भन्नु?
के?
तिमीले मैले तिम्रो पनि यति खाइदिएँ मैले यत्रो, अनि तिमीले अझै पनि तिमी कस्तो यसले अझै पनि खाओस् पहिला, अझै पनि खाइदियोस् जस्तो लाग्छ तिमीलाई? त्यस्तो हुँदैन।
यति खायो भने ल होइन, सुन, तिमीलाई म एउटा भन्छु।
No way, no way, no way, no. जे तिमी हार, तिमी होइन, तिमी म सक्दिनँ हारेँ भन, म यो सब खाइदिन्छु।
म त हार्दिनँ, हेर, म त हार्दिनँ, म हर्लिक्स, म हार्ने हार्छु।
त्यसो भने खाऊ। आफ्नो भएको खाऊ, खाऊ, छिटो खाऊ। मुखमा यत्रो बुझो हुनुपर्छ, नभए हुँदैन मजा।
यत्रो बुझो लागेको त बन्द हो, कसरी खाने हो र?
त्यही त तिम्रो मुख बन्द भएको होइन।
भनेपछि म बोलेको मन पर्दैन साथीहरू, देख्नुभयो?
तिमी बोलेको मनपर्छ कि, तर तिमीले मलाई अघि नै कसरी भन्यो नि त, भाँडा माझ एक्लै एक्लै भाँडा माझ भन्यो नि त। तर सागले चाहिँ धेरै कन्ट्रोल गर्छ यार। तिमीलाई झन् पिरो सबै नहाल न भन्दा होइन हाल्नुपर्छ भन्यो।
मेरो त स्थिति के भयो, भैँसी लड्यो है माया भिरबाट खसेर जस्तो हुन्छ होला भोलि।
आम्मामा। यति भिरमा खसेर होइन, वासरुममा चाहिँ 3-4 घन्टा बसेर बित्छ भोलि। गाइज, नेक्स्ट डे पिरो छ होइन, प्लिज है, यस्तोसम्म छ हामीले खाइरहेको। सपोर्ट चाहिन्छ है गाइज, सब्सक्राइब चाहिन्छ। भाइलाई सब्सक्राइब गर्नै पर्छ हजुरहरूले है।
ओए, गर्यो?
हलिन र मलाई।
गर।
हजुर।
तिमी हारेको नि होइन?
म हारेको छैन, नेभर।
तिमी हारिसक्यौ, हारिसक्यौ, भोलि भाँडा माझ्छौ उसले। हारिसक्यौ।
यो दुइटा अन्डा तिम्रो हो?
मेरो दुइटा अन्डै छैन, मेरो त खाइसक्यो।
यो पनि तिम्रो हो, यो पनि तिम्रो, हेर।
ओइ, तिमीले उताबाट किन सारेको लिएको?
ल, म खान्छु। आउँदैन। आमा, कति खानु? यो त सघाउनु पर्छ तिमीले, यो त यत्रो खाइसक्यो, मैले यत्रो खाइसकेको यो सघाउनै पर्छ।
यो त तिम्रो यो त तिम्रो।
मैले तिम्रो हात कति खाइदिएको छु। म आज भोलि तिमी चाहिँ अनि मजाले उ गर्ने।
ल, जा, लु, म भाँडा माझ्नु खान सक्दिनँ, जा।
मार्ने हो? माझ्ने हो?
कति धेरै खायो फेरि यत्रो यत्रो भाँडा हो।
अन्डा खाने बाँकी छ, हेर, त्यो खाने बाँकी छ। खाऊ न, मेरो पनि बाँकी छ नि, खाऊ न।
कहाँबाट आउँछ आइसक्यो मेरो यहाँ।
मलाई पनि पिरो। ल, तिम्रो म यो म यहीँ लिन्छु, ल, यो यहीँ लिन्छु, ल ल ल।
आमा, के पिरो छ रे, के भयो?
पुछ।
यस्तो पिरो देखेर पुस्नलाई पनि।
अर्को रहेछ नि त, मेरो हातले यहाँ लाग्यो नि त। ल, तिमी हातले ल, निकाल।
ए, भयो, यतिको माया देखाएपछि त पुगिहाल्यो नि।
अनि
माया देखाएको कि गरेको भन।
माया त यस्तो हुन्छ, माया त कस्तो छ नि, दुईतिरबाट हुन्छ। दुईतिरबाट भयो भनेदेखि चाहिँ देखाउने भन्ने कुरा नै एक्जिस्ट गर्दैन क्या।
माया देखाउनु पनि पर्छ। तिम्रो मुटुभित्रको माया के थाहा कसैलाई तिमीले गर्छौ।
तिमीले मेरो माया देखाएको छैनौ, तिम्रो लागि हेर त यत्रो खाइदिएँ मैले यार, यत्रो त्यहाँबाट तानी तानी खाइदिएँ, तिमीले अन्डा गुल्टायो त्यो पनि खाइदिएँ, होइन। अनि त्यसपछि अनि के के गरिरहेको छु त्यहाँदेखि त्यो माया लाग्दैन तिमीलाई, तिमीले माया बुझ्नुपर्छ। मान्छेको मुखले मात्रै माया गर्छु अहिले भनेर चुपचुप गरेर हुँदैन, मान्छेको व्यवहारले पनि ए मान्छेले मलाई कति केयर गरिरहेको छ कि छैन भन्ने कुरा बुझ्नु पऱ्यो क्या। त्यो केयरिङ गर्ने मान्छे जस्तो मान्छे पायो भने नि तिम्रो लाइफमा नि अरू कोही पनि चुज गर्नु पर्दैन क्या। तिम्रो लाइफ छ नि, कसैको लाइफ नर्कै थियो भने पनि होइन स्वर्ग बन्छ क्या।
जितेँ नि त मैले जे भए पनि।
त्यो त अब उल्टो भएर यत्रो आएको छ खानालाई जित्छौ तिमीले, तिमीलाई म जित्न दिन्छु। अस्तिको भाँडा माझेको मलाई थाहा छ नि कसरी माझ्दा के हुन्छ भनेर।
विप्लव।
हजुर।
भाँडा माझ न।
हुन्न नि हलिन।
त्यसो नभन न प्लिज।
नाइके हलिन, नाइके नाइके प्लिज के तिमीले के प्लिज
ल ल, म हारेँ, म खानु सकिनँ, माफ पाऊ।
त्यस्तो भन्न मिल्दैन है फेरि, यहाँनिर टुक्लिन गर्न मिल्दैन है यहाँ। त्यति त खानुपर्छ तिमीले अब।
के मेरो भुँडीमा नअटेको तिम्रो कसरी मेरो काम पनिसमेन्ट गर्ने होइन, म गरिहाल्छु।
तिम्रो आइक्लाउड त ठुलै छ नि, आइक्लाउडमा हाल न स्टोरेजमा।
अँ,
गर न, डिलिट गरिदिउँ अलिकति केही कुराहरू।
के डिलिट गर्छु आमा, हेर त म मोटाउँछु नि अब।
मोटाउँछु नि, यति खाएर मोटाउँछ मान्छे? एक दिन खाएर के हुन्छ है, खाइदेऊ खाइदेऊ खाइदेऊ, जे पर्ला पर्ला म भ्याउनु ल खाइदेऊ। यो अन्डा पनि मिठो भएको छ तर चाउचाउ हो नि मिठो छ, त्यही भएर खाइयो, तर पिरो चाहिँ धेरै छ। यो चिज नभएको भए चाहिँ चिलिम हुन्थ्यो, यो लिपस्टिक नभएको भए अनि यो चिलिम चिलिमै हुन्थ्यो।
टमाटरको स्मेल त मलाई पटक्कै मन पर्दैन, काँचो टमाटरको त तिमीलाई कसरी मन पर्यो?
होइन, म त यो ऊ पिरो हुन्छ भनेर खाएको कि लिपस्टिक लाउनुलाई। काँचो टमाटर छ नि तिम्रो, काँचो टमाटर पनि जति पनि स्किनको लागि जति पनि भिटामिनहरू छ नि स्किनको लागि राम्रो बढ्यो, त्यो तिम्रो पाकेको टमाटरमा नि 30% मात्र हुन्छ क्या, 100% 70% तिमीले पकाउने बित्तिकै जान्छ क्या। तिम्रो स्किनहरूको लागि काँचो अन्डा मान्छेहरूले खान्छ बाहिरतिर, काँचो यो काँचो अन्डा भनेको काँचो यो के अरे टमाटर होइन, काँचोमा तिम्रो त्यसले गर्दा तिम्रो स्किनलाई पनि पुरै अलिकति चेन्ज गराउँछ यस्तो कुरा यो काँचो खायो भने।
मलाई त स्किन सिस्किनको मतलब छैन, भोलि
अनि भिटामिन चाहियो नि भित्र जिउमा त तागत चाहिन्छ, कतिपय कुराहरू हुन्छ। अब आज तिमी पो अहिले पो सिङ्गल छौ त, भोलि डबल हुन्छौ अनि बच्चा पाउँछौ, तागत चाहिँदैन? अहिले तागत स्टोर गरेर राख्ने हो।
बच्चा तिमीले पाइदेऊ न।
म पाइदिउँ ल, तिमी बसाइदेऊ।
पठाइदेऊ।
तिमी बसाइदेऊ, म पाइदिउँ ल। खाउ न लेन, तिमी त चिटिङ नगर न, यो चिटिङ।
नो, मैले भनिसकेँ, I'm loser. म यत्रो यत्रो मभन्दा ठुल्ठुलो कराई माझ्न तयार, तर
साँच्चै लुजर?
लास्टमा मैले मजाउने त्यसलाई नै।
अहिले लुज भन्ने बित्तिकै चलो भन्ने अहिले।
आमा, अहिले भर्खर खाएको छ, अहिले नि गराउने।
गराउँछु म त है। गाइज, कसले जितिरहेको छ हेर्नु है गाइज। तिमी क्विट गर्छ भने क्विट भन होइन, काम गर्नुपर्छ। तर हलिनले चाहिँ नि चाँडै गिभअप नगर क्या, बरु अलिक अहिले एकछिनमा चाहिँ म हारेँ भन क्या, अहिले नभन क्या।
के जाने सकिन सक्दो।
अब म त खाइरहेको थिएँ, म त लास्टमा जसले खान्छ त्यसले जित्छ र अब खाइदिन्छु म त।
मुखबाट छिरेन, अब कताबाट नाकबाट छिरा?
नाकबाट छिराउ न, एक्स्ट्रा प्वाल छ त त्यत्रो। ए, मेरै हो। तिमी मलाई गरेर नखाऊ त, ड्याम खाऊ त। कति मलाई गरेको?
मलार हो।
अलमल नगर न।
मलार।
अहिले त त्यति धेरै अहिले भन्दा धन्न यसले ज्यान बचायो यार।
तिम्रो हात कस्तो सेलाएछ क्या।
यसले पनि केही छैन, भित्र गएर पनि
तिमीले मलाई यो तताएर ल्याइदिने हो भने म खान अनि त्यस फेरि कम्पिटिसनमा आउन तयार छु म।
नो बेबी नो, यो भनेको नि वान टाइम हो, त्यस्तो तताउने अनि उमाल्ने रोस्ट गर्ने फ्राई गर्ने काम हुन्न नि।
म अब मलाई यति यतिसम्म आइसकेको भयो, म सक्दिनँ, बरु म भाँडा माझ्छु।
गिभ अप भन नि त।
अँ, मैले गिभ अप गरेँ।
साँच्चै?
अँ।
ल गाइज, अब हाम्रो हलिनले नसकेर गिभ अप रे होइन, पनिसमेन्ट गर्न ऊ तयार, तर खान सकिन। अब यहाँ विनर को भएको छ गाइज? मिस्टर दिप्लव। मलाई कन्ग्रेचुलेसन भन त, बधाई छ भन न। Thank you so much. अब हजुर चाहिँ के गर्नुहोस् भन्दाखेरि भाँडा चाहिँ अब यो गिलास पनि यसलाई पनि भाँडे यसलाई पनि लिएर जानु होला, अनि चम्चा पनि छ यहाँ, भित्र कुकर सुकर होला पकाएको के के।
यत्रो यत्रो कराहा के कुकर मात्रै हो र?
अनि त्यसपछि अब अनि त्यसपछि के गर भन्दाखेरि मिठो चिया पनि बनाउनु पर्छ तिमीले।
त्यो तिमीले फर्स्टमा भनेको थियौ, त्यो पनिसमेन्ट भित्र पर्दैन। अरू नै चिज हो भने गर्छु।
त्यो होइन, त्यो मेरो लागि त्यो पनिसमेन्टको लागि मेरो लागि हो।
यो पनिसमेन्ट भित्र होइन नि फेरि।
मैले ल पनिसमेन्टभित्र भन्नु ल, मैले तिमीलाई न जेनरली भनेँ अलि मलाई कस्तो चिया खान मन दिनभरि चिया खाएको छैन, टाउको दुखिरहेको छ।
ल ल, चिया राम्रोसँग मलाई बनाउन आउँदैन भनेको थाहा छ नि, जस्तो पकाए पनि खान्छु नि। ल,
चियापत्ती, चिनी, पानी र दुध हाल्ने क्या, केही गर्नु पर्दैन। अनि त्यस के आउँदैन भनेदेखि
तिमी यत्रो खाएर पनि चिया खान सक्छौ?
मेरो यसो नि त बानी छ क्या, चिया खाने टाउको दुख्छ क्या, मात्रै भएर अलिकति उ भएको थियो, त्यो चिया खाउँ भने आज मैले बिहानदेखि खाएन नि त, त्यो भएर। तिमीले क्विट गरे हो?
ल म चाहिँ हारेँ, म सकिनँ।
ल गाइज, तपाईँहरूले अब थाहा पाइसक्नुभयो होइन। अब हाम्रो च्यालेन्ज अब हार जित भन्दा पनि गाइज चाहिँ के थियो भन्दाखेरि अब हामीले चाहिँ नि केही नयाँ कुराहरू लिएर आएर दुईजनाको लागि दुईजनाले चाहिँ केही नयाँ कुराहरू च्यालेन्ज गरौँ भन्ने सोचेर हो, हजुरहरूलाई पनि अलिकति रमाइलो होस् भन्ने हिसाबले हो होइन। र मेन कुरा चाहिँ अब पहिलो यसरी च्यालेन्ज गरेर मतलब यसरी चाहिँ यो तरिकाले चाहिँ सेटअप गरेर चाहिँ मेरो फर्स्ट हो, त्यही भएर सबैजनाले मन पराइदिनु होला गाइज होइन। सब्सक्राइब सबैले गर्नु होला हेर्नु जतिले है, अनि त्यसपछि बेल आइकनमा क्लिक गर्नु होला। र आज हर्लिन is loser. अब चलो भाँडा माझ्नु। अब गाइज हर्लिनले भाँडा माझ्छ, पनिसमेन्ट निकालेको पनि यो हर्लिनले हो होइन, हर्लिनले हो।
म त आज त मार्दिनँ, म त भोलि मार्छु। यस्तो एनर्जी लस भइरहेछ मेरो।
नेभर नेभर त्यस्तो हुँदैन नि, कहाँ त्यस्तो हुन्छ अब।
अहिले नै मार्छु सबै।
अनि भोलिसम्म कहाँ, भोलि गएर भोलि बिहान त त्यस्तो हुँदैन। अहिले तिमीले म अनि माझ्दाखेरि फिल आउँछ कि ए मैले हारेछु भन्नु झस्काउनलाई नि फिल आएर झस्काउँछ कि तिमीले।
My पम पिम पम पिम।
ल गाइज, अब आजको भिडियो चाहिँ हामी अब लगभग लगभग अन्तिम नै भनौँ न अब, किनभने उसले च्यालेन्ज उसले चाहिँ नि हारिसकेको भएर अब
म हारिसकेँ साथीहरू। अब तपाईँहरूलाई हामीलाई हेर्न मन छ भने पक्कै पनि हामी नेक्स्ट भिडियोमा दिप्लव डबल ब्याट्रीसँग फेरि पनि म आउनेछु।
गाइज यस्तो
नेक्स्ट भिडियोमा एकचोटि भेटौँला साथीहरू। अहिलेलाई तपाईँहरूलाई चुप्पा बाई बाई, सपोर्ट गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु साथीहरू।
गाइज नगिना
अहिले चाहिँ मेरो मुखभन्दा पनि धेरै पेट अगाएको छ, त्यही भएर अलिकति बोल्न पनि सकिरहेको छुइनँ। यसले मलाई आज यति धेरै यस्तो च्यालेन्ज भयो कि मेरो म त अब उठ्न पनि सक्दिनँ होला यहाँबाट।
नागिनले पिरो खान सकेन गाइज, हेर नागिनले पिरो खान सकेन भन्नुको मतलब के थाहा छ? घोर कलियुग आउँदैछ, अब सबै कुराहरू उल्टा उल्टा हुँदैछ।
के नागिनले पिरो खाएको त खोर्सानी खान्छ नागिनले? यस्तो चाउचाउ खान्छ नागिनले त डस्दै छन्।
तिमीले त खान्छौ नि त, तिमीले
मेरो बिल्ला मात्रै कसो जहाँ गए पनि बेजती। नागिनले खोर्सानी त पाउँछ अरे।
बिल्ला, अनि तिमीले बिल्ला, तिम्रो कसरी बिल्ला भयो?
ल भयो साथीहरू, यो धेरै बोल्छ, त्यही भएर म अब योबाट छुटिएर जाँदैछु। अब डिभोर्स डिभोर्स बाई साथीहरू, चुप्पा बाई गरिदियो त्यहाँ।
कहाँ जान्छौ? तिमीलाई त ओके गाइस, सबैजनालाई माया गरिदिनु भयो, मन पराइदिनु भयो, एकदमै धेरै धन्यवाद छ।
बाई साथीहरू,
अब हामी भविष्यको दिनमा पनि हामी आइ नै रहन्छौँ गाइस होइन। यदि तपाईँहरूले मन पराइदिनु भयो भनेदेखि हामी मोटिभेट हामीले हुन्छौँ
यस्तै यस्तै भिडियो तपाईँहरूको लागि आइराख्नेछ साथीहरू, सबैजनालाई माया गर्न नबिर्सिनु होला।
साथी। Okay,
Bye bye, चुप्पा सबैजनालाई।
take care everyone, love you all, bye.